नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी लोकल खसीको एकदमै मिठो तातो तातो सुप बनाउँदैछौँ। हेर्नुस् त कसरी बन्छ लोकल खसी मेरो स्टाइलमा है। हामी यसको लागि प्याज काट्छौँ। प्याज अलिकति लिनुहोला, ठिक्क दुईटा तिनटा लिनुहोला। अनि गोलभेडा काटेर राखेको, अनि खडा मसला हामी राख्छौँ यता। अनि त्यसपछि हामीले यता भाँडो प्रेसर कुकर बसाल्छौँ। प्रेसर कुकरमा बनाउन लागिरहेको छु मैले आज लोकल खसीको मासु। प्रेसर कुकरमा छिटो छिटो मिठो मिठो है। तेल राख्छौँ स्वादअनुसार। अनि हामीले अघि काटेर रेडी बनाएको प्याजलाई यसरी राख्छौँ। अनि हामीले प्याजलाई चाहिँ एकदम राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। अनि मैले अब यसरी प्याज राखेँ। अब यसरी प्याज राखेपछि प्याजलाई गल्ने गरी अलिकति राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। मैले यसलाई राम्रोसँग फ्राई गरिरहेको छु प्याजलाई। हजुरले यसलाई कराईमा पकाउन पनि सक्नुहुन्छ, प्रेसर कुकरमा छिटो छिटो मिठो मिठो बन्छ, त्यसैले चाहिँ मैले यसलाई प्रेसर कुकरमा पकाएको छु। यो एकदमै टेस्टी अनि एकदम मिठो हुन्छ लोकल खसीको मासु है त नि। यतातिर प्याज मैले भुट्दैछु, अलिकति ठिक्क ग्यास बनाएर भुट्नु होला, फेरि यो प्याजहरू डढ्ने सम्भावना हुन्छ। यत्तिको प्याज अलि ब्राउन भइसकेपछि हामीले खडा मसलाहरू राख्छौँ। सुकेको खुर्सानी, दालचिनीको पात, दालचिनीको डाँठ, अनि त्यसपछि मरिच र ल्वाङ पनि राख्छौँ। हजुरहरूले सुकमेलोहरू अनि त्यसपछि अरू मसला खडा मसला पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ जति अभाइलेबल थियो म यति चाहिँ राखेँ। अब हामीले यसलाई मजासँग फ्राई गर्छौँ। यसमा प्याज सँगसँगै हामीले मसलाहरूलाई पनि फ्राई गर्छौँ। यो मसलाहरूले जाडो महिनामा शरीर तताउने काम अनि त्यसपछि मासुलाई स्वादिलो बनाउने काम गर्छ। अब यसरी हामीले खडा मसला पनि प्याज सँगसँगै फ्राई गरिदिन्छौँ। यतिको प्याज फ्राई भइसक्यो। यतातिर खसीको मासु रेडी पनि भइरहेको छ। अब यतिको प्याज ब्राउन भइसकेपछि अब मैले यहाँ खसीको मासुलाई राखिदिन्छु। खसीको मासु मैले थोरै आधा किलो मात्रै लिएको छु लोकल खसीको मासु। अनि मैले यसरी अब खसीको मासु राखिसके पछाडि अब यसलाई मैले मजासँग चलाइदिनेछु। यसलाई एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो जाडोमा एकदमै तातो तातो खसीको मासुको ग्रेभीसँग हामीले खाना पनि मिठो हुन्छ, रोटीहरू पनि मिठो हुन्छ अनि ढेँडोहरू पनि एकदमै मिठो हुन्छ। हामीले चाहिँ जाडोमा यो पचाउनको लागि पनि एकदमै सजिलो हुन्छ। जाडोमा खानेकुराहरू जे चिज पनि खानालाई एकदमै मिठो हुन्छ। अनि हजुरहरूले पनि यसरी नै झटपट प्रेसर कुकरमा बनाएर खानुहोला भन्न चाहन्छु। मैले मासुलाई फ्राई गर्दैछु अहिले यसमा। यो टाइममा हामीले मासुलाई चाहिँ सानो ग्यास बनाउँदै मजाले फ्राई गर्दै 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 पकाउनु पर्ने हुन्छ, नआत्तिकन। यसरी फ्राई गरेर बनाउँदाखेरि अनि त्यसपछि एकदमै स्वादिलो हुन्छ है यो मासु। अनि अब मैले यसलाई प्लेटले छोपेर एकैछिन पकाउँछु। 15 मिनट जति प्लेटले छोपेर पकाइसके पछाडि यतिको भएको छ, मजाले पाकिसकेको छ प्याजहरूसँग अनि खडा मसलाहरूसँग मासु मिक्स भइसकेको छ। मासुले पनि कलर छुटाएको छ। यस्तो कलर, यतिको कलर आइसके पछाडि अझै पनि हामीले यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, फेरि पनि मैले छोपेर पकाइसकेपछि यतिको कलर आयो। मसला मजाले पिँधमा प्रेसरमा टाँसिने गरी हामीले पकाउनु पर्ने हुन्छ। यसरी टाँसिसकेपछि हाम्रो ग्रेभी चाहिँ एकदमै बाक्लो हुन्छ। अब यस्तो भइसके पछाडि हामीले यहाँ आएर लसुनको पेस्ट राखिदिन्छौँ। हजुरहरूले अदुवा मन पराउनुहुन्छ भने अदुवा पनि राख्नुहोला। मैले चाहिँ अदुवा खास अलिकति राखेको छैन। अदुवालाई चाहिँ मैले मेरो भान्सामा थोरै टाइममा मात्रै युज गर्छु। मैले चाहिँ लसुन अलि धेरै नै युज गर्ने गर्छु, लसुन राखेको छु। अब हामीले यो सबै मसलाहरू फेरि लसुन पनि राखिसकेपछि हामीले मजासँग फ्राई गरिदिन्छौँ। यत्तिको भइसकेपछि हामीले काटेर अघि नै राखेको टमाटरलाई पनि यहीँ एड गर्छौँ। अब टमाटरलाई पनि एकदमै राम्रोसँग पाक्ने गरी हामीले यसलाई फन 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 चलाइदिन्छौँ। अब यो टमाटरहरू सबै गलेर मसलाहरूसँग सबै मासुसँग मिक्स भइसके पछाडि अनि हामीले यसलाई स्वादअनुसार अरू मसलाहरू राखेर ग्रेभी गर्छौँ। अब मैले चलाउँदैछु। अब मैले यो टमाटरहरू गल्नको लागि छोडिदिन लागेको छु। हेर्नुहोस् त, यतिको भयो, यस्तो राम्रो देखिरहेको छ। तल मजासँग मसला पिदा लागिरहेको छ कि मसलाहरू पाकिरहेको छ। अब यो अवस्थामा आएपछि मैले अलिकति जिरा र धनियाँको धुलो पनि राखिदिन्छु यसमा। जिरा धनियाँको धुलो पनि अब हामीले यसलाई छोपेर पकाउँछौँ नि त, अनि त्यसैले मैले जिरा धनियाँको धुलो राखेको छु थोरै। अनि स्वादअनुसार थोरै कलरको लागि बेसार पनि राख्छौँ। अनि अब बेसार पनि राखिसके पछाडि अब हामीले यसमा बेसार धेरै नराख्नु होला, बेसार ठिक्क मात्रामा राख्नु होला। अब यसरी बेसार पनि राखिसके पछाडि अब मैले यसमा स्वादअनुसार नुन पनि राख्न लागिरहेको छु। स्वादअनुसार नुन राख्दा पनि राख्नु होला, नुन चाहिँ एकदमै मिलाएर राख्नु होला। धेरै नुन राख्यो भने चर्को हुनसक्छ, बरु कम राख्ने है। ल हेर्नुहोस् त, अब सबै मसलाहरू राखिसके यसरी हामीले पकाउँछौँ। तल पिँधमा लाग्ने गरी पकाउनुपर्छ। यसरी पकाउँदाखेरि चाहिँ हाम्रो ग्रेभी एकदमै बाक्लो अनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, वाउ, हेर्दै यतिकै नै खाउँ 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 जस्तो भयो कि फ्राई गर्दा गर्दै हामीले यसरी मासुलाई फ्राई गर्दा गर्दै आधा त यतै पाकिसकेको हुन्छ कि यस्तो बास्ना मिठो आउँछ, खाउँ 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 हुन्छ यतिकै फ्राई गर्दा गर्दै। हेर्नुहोस् त, मसलाहरू प्याजहरू मजासँग पिँधमा लाग्ने गरी पकाउँदाखेरि ग्रेभी चाहिँ यस्तो मिठो हुन्छ, चटपट मिठो मिठो अनि एकदमै यम्मी हुन्छ। हजुरहरू पनि यसरी बनाउनु होला। यो मासु चरचर चरचर फ्राई गर्ने गरी गर्नुपर्छ। अनि हामीले विशेष गरी ध्यान दिनुपर्ने भनेको यो तातो पानी, हामीले मासुमा जहिले पनि तातो पानी राखेर पकाउनु पर्ने हुन्छ। यत्तिको भइसकेपछि थोरै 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 तातो पानी राख्दै तल हाम्रो पिँधमा टाँसिएको मसलाहरूलाई हामीले अब मासुमा ल्याउने कोसिस गर्छौँ। यसरी थोरै राख्दै चलाउँदै थोरै राख्दै चलाउँदै गर्दाखेरि हाम्रो तल पिँधमा लागेको मसलाहरू सबै मासुमा आउँछ अनि ग्रेभी एकदमै बाक्लो अनि एकदमै टेस्टी अनि एकदमै मिठो हुने यसरी नै हो। हजुरहरूले यो ट्रिक फलो गर्नुहोला। अब यतिको भइसके पछाडि हामीले थोरै थोरै मासु राख्दै अझै फेरि मसलाहरू कतै बाँकी लागेको छ कि भाँडोमा बाँकी छ कि भनेर हामीले यसलाई सबै भाँडोहरूलाई मजासँग चलाउँदै मसलाहरू सबै मासुमा ल्याउने कोसिस गर्छौँ। यसरी एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी मासु पकाउँदा एकदमै स्वादिलो अनि एकदमै मिठो, हात चाटी चाटी जिब्रो पड्काइ पड्काइ खान मन लाग्ने मासु बन्छ। ल हेर्नुहोस् है त, पिँधमा अलिअलि लागेको छ। पुनम यसलाई त डढायो भन्नु होला, यो डढाएको होइन, यो मसलालाई बाक्लो अनि ग्रेभी बनाउने स्टाइल हो यो। हजुरहरू पनि यसरी नै बनाउनुहोस् होला, एकदमै मिठो हुन्छ। एकचोटि यसरी बनाएर हेर्नुहोस् त कस्तो दामी हुन्छ। थोरै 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 मासु राख्दै पानी राख्दै चलाउँदै पानी राख्दै चलाउँदै गर्नुपर्छ। पानी चाहिँ हामीले एकदमै तातो पानी राख्नुपर्ने हुन्छ। चिसो पानी चाहिँ मजासँग यो छुँदै नछुनु होला। चिसो पानी चाहिँ खसीको मासु बनाउँदाखेरि होस्, जे पकाउँदा पनि चिसो पानीमा चाहिँ ले हाम्रो खानेकुराको टेस्टहरू हराउँछ भन्नुहुन्छ है मेरो हजुरआमाले। हामीले हेर्नुहोस् त, तातो पानी राख्दै चलाउँदै तातो पानी राख्दै चलाउँदै गर्दाखेरि ग्रेभी पनि यस्तो बाक्लो देखिएको छ, एकदमै मिठो देखिएको छ। यसलाई एकदमै धैर्य भएर यसलाई चलाउनु पर्ने हुन्छ, हतार नगरिकन है। यतिको भइसक्यो। अब यतिको भइसके पछाडि अब हामीले स्वादअनुसार तातो पानी राख्छौँ। स्वादअनुसार भन्दा पनि हजुरहरूले कति क्वान्टिटीमा खानुहुन्छ सुप त्यही अनुसार राख्नुहोला। जाडोमा त खसीको होस् जेको होस् तातो तातो सुप नै मिठो हुन्छ। के भन्छ, सागको त सुपसँग खान एकदम मिठो हुन्छ भनिसकेपछि खसीको मासुमा त फ्राई गरेर भन्दा पनि सुपसँगै मिठो हुन्छ। त्यसैले चाहिँ मैले आज लोकल खसीको ग्रेभी मासु बनाएको छु है। यतिको भइसक्यो। अब यतिको भइसकेपछि अब हामीले यसलाई प्रेसरको ढक्कन लगाइदिन्छौँ है। प्रेसरको यतिको भयो हेर्नुहोस् त, पाक्दा पाक्दा अब हामीले यतिको मसलाहरू यसरी छुटिसके पछाडि अब हामीले प्रेसरको ढक्कन लगाएर 3-4 सिटी लगाइदिन्छौँ। धेरै सिटी लगाउनु पर्दैन। फाइनली मासु रेडी भएर आइसक्यो। वाओ, यस्तो राम्रो भयो। मैले 4 सिटी लाएर निकालेँ। यसरी हजुरहरूको लागि बोलमा यो लोकल खसीको मासु छोड्दै आजलाई म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा यस्तै मिठो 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 रेसिपी लिएर अर्को भिडियोमा हजुरहरूसँग आउनेछु भन्दै यति धेरै माया दिनुभएको छ, साथ दिनुभएको छ, सबैलाई मनैदेखिबाट धेरै धेरै माया है। फेरि अर्को भिडियोमा भेटौँला। अनि मेरो भिडियो कस्तो लाग्छ भन्नुहोस् होला है। अनि जाँदा जाँदै लाइक अनि कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनुहोस् होला। नजिकै रहेको बेल आइकनलाई ट्रिङ ट्रिङ बजाइदिनुहोस् होला है। Thank you.